Rushlan 100% Pure Cricket presents Cricket and More.
हामी सबैलाई थाहा छ, एक वर्ष अगाडि नेपाल क्रिकेट संघलाई आइसिसीले क्रिकेट संघमा सरकारी हस्तक्षेप र निष्पक्ष निर्वाचन नभएको आरोपमा निलम्बन गरेको थियो। उक्त निलम्बन भएको एक वर्ष पुग्ने आँटेको छ र गत सेप्टेम्बरमा आइसिसीका सीईओ डेभिड रिचर्डसन नेपाल भ्रमणमा आएका थिए र एउटा विवाद समाधान समिति बनाएका थिए। अब जुन महिनामा हुने आइसिसीको मिटिङले नेपालको क्रिकेटको भविष्य तय गर्नेछ र उक्त विवाद समाधान समितिलाई झकझक्याउन नेपाल क्रीकेट खेलाडी संघले यस हप्ता एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा रहेको नेपाल क्रिकेट संघको विवाद समाधान गर्ने मिति सकिन एक महिना मात्र बाँकी रहेको अवस्थामा क्रीकेट खेलाडी संघ नेपाल सिप्यानले क्रिकेटको विद्यमान समस्या समाधानको लागि यसै साता बिहिबार अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। अन्तर्क्रिया कार्यक्रममा आइसिसीद्वारा गठित क्रिकेट विवाद समाधान सल्लाहकार समितिका संयोजक बसन्त चौधरी र विनय कुमार झा, सिप्यानका अध्यक्ष तथा सल्लाहकार समितिका सचिव पवन अग्रवाल, युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइली, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्ट, राष्ट्रिय क्रिकेट टिम प्रशिक्षक जगत टमाटा, अम्पायर विनय कुमार झा, सरकारद्वारा गठित क्रिकेट संघका अध्यक्ष रमेश सिलवाल उपस्थित थिए। क्रिकेट संघमा सरकारी हस्तक्षेप, निर्वाचन निष्पक्ष नभएका कारणले अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाल क्रिकेट संघलाई गत वर्ष निलम्बन गरेपछि हाल आइसिसीले मे महिनाभित्र विधान संशोधन गरी नेपाली क्रिकेटलाई निर्वाचन प्रक्रियाबाट अघि बढ्न समय सीमा दिएको थियो। गत सेप्टेम्बरमा आइसिसीका सीईओ डेभिड रिचार्डसनले स्वतन्त्र व्यक्तिहरू समेटी सल्लाहकार समिति बनाएको थियो, जसले विधान संशोधन मार्फत निर्वाचन प्रक्रिया अघि बढाउन सके आइसिसीको जुन बैठकले निलम्बन फुकुवा गर्न सक्ने नत्र सदस्यता नै खारेज गर्ने चेतावनी दिएको थियो। अन्तर्क्रिया कार्यक्रममा सल्लाहकार समितिका संयोजक मध्येका बसन्त चौधरीले सरोकारवालाहरूको सुझाव मनन गर्दै विधान अघि बढाएको तर क्रिकेटका मठाधीशहरूको कारण विधान सर्वसम्मत रूपले पारित हुन नसकेको बताउँदै सरकारले छिटै आवश्यक कदम नचले नेपाली क्रिकेट दुर्घटनामा पर्न सक्ने चेतावनी दिएका थिए।
अहिलेको यो गतिरोध, क्रिकेटमा देखिएको गतिरोधको अन्त हुनैपर्छ। राजनीतिबाट नेपाल क्रिकेटलाई मुक्त राख्नुपर्छ। जबसम्म तपाईहरुको विश्वास एडभाइजरी ग्रुपसम्म रहँदैन तबसम्म हाम्रो प्रयास निरर्थक रहन्छ। त्यसपछि रह्यो कुरा मन्त्रीज्यूले उठाउनुभएका जुन एडभाइजरी ग्रुपसँगै सम्बन्धित विषयहरू कि यो विधानलाई हामीले सम्बन्धित निकायहरूमा छलफलको लागि उपलब्ध गराइदिने कुरा, विधान कम्प्लिट स्टेजमा छ। हाम्रा मित्रहरू विराटनगरका साथीहरूसँग अन्तर्क्रियाको लागि जाँदै हुनुहुन्छ र उहाँहरू फर्किँदा साथ विधान हामी सम्बन्धित निकायहरूमा पठाउने स्थितिमा रहन्छौँ। विधान हामीले तयार गर्छौँ। एडभाइजरी कमिटीको काम विधान तयार गरेर नेपाल सरकारलाई र आइसिसीलाई बुझाइदिने हो। विधानलाई लागू गर्ने कसले त? कि त अहिलेको वर्तमान क्यानको हिसाबले जाने हो भने क्यानको साधारण सभाले त्यसलाई पास गर्नु पर्यो, जुन उहाँहरूको माग पनि त्यही नै छ। र वर्तमान साधारण सभाले चाहिँ त्यसलाई लागू गर्ने हो भने आफ्ना अधिकार आफैले कटौती गर्न त्यो साधारण सभा तयार होला त? त्यसकारण आइसिसीले त्यो विधानलाई ओके गरिदिँदैनमा विधान आफैमा लागू हुँदैन। त्यसको लागि नेपालको नियम कानुनभित्र हामीले प्रवेश गर्नुपर्छ। अहिले एउटा संस्था जिउँदैछ, त्यो संस्थाले को एजिएमले यसलाई पास गरेर त्यो अनुसार निर्वाचन हुन सक्यो भने समस्याको समाधानै निक्लिहाल्यो।
यस्तै सल्लाहकार समितिका अर्का संयोजक विनय राज पाण्डेले पटक पटक निलम्बन गर्ने अमेरिकाको जस्तो अवस्थामा नरहेको बताउँदै केही दिनभित्रै कठोर निर्णय गरी अघि बढ्ने बताए।
आजको दिनमा अलि हार्ड स्टेप लिएर भए पनि यो स्ट्रक्चरलाई भोलि गएर इजिली अहिलेको जस्तै फेरि 4-5 वर्षपछि यो प्रब्लम आएर फेरि सस्पेन्ड भयो जस्तो, फर इक्जाम्पल अमेरिका जस्तो देशमा 3 चोटि अमेरिका सस्पेन्ड भइसक्यो कि अब यही इस्युज हो कि एक्चुअलीमा।
राखेप सदस्य सचिव केशव कुमार विष्टले सल्लाहकार समितिलाई आइसिसीलाई विधान पठाउन र खेलकुद मन्त्रालयमा पेश गर्न अनुरोध गर्दै बहुमतका आधारमा भएपछि अघि बढ्न सल्लाहकार समूहलाई सुझाव दिए।
फेरि चाहिँ के अरे भर्खर जाँदै गएको, फेरि दुर्घटना पर्न आँटेको हेरेर बस्ने अवस्था थिएन र हामीले त्यसलाई के भने ठिक ढङ्गले ठिक ट्र्याकमा ल्याउने प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न गर्दा गर्दै पनि अब केही साथीहरूको असहयोग, केही साथीहरूको जिद्दी, केही साथीहरूको पुरानो लागेको बानी, केही साथीहरूले अब पहिलाकै जस्तो ढङ्गले चलाउन सकिन्छ भन्ने खालको त्यो संस्कार संस्कृतिले गर्दाखेरि के भने हामीले चाहँदा चाहँदै पनि त्यसलाई ठिक ट्र्याकमा ल्याइहाल्न सकेनौँ। र त्यसलाई के भनियो भने अब यो अन्तर्राष्ट्रिय भाषामा भन्दाखेरि सरकारको हस्तक्षेप भयो भन्यो। अब नगरेको भए सरकारले छाला छोड्यो भन्ने हुन्थ्यो, सरकारले टुलु टुलु हेऱ्यो केही पनि गरेन, कस्तो निकममा रहेछ यो राष्ट्रिय खेलकुद परिषद भन्ने हुन्थ्यो। अब गर्दाखेरि के भयो भने अलिकति हस्तक्षेप भन्ने भयो। वास्तवमा अब अन्तर्राष्ट्रिय आँखाले हेर्दाखेरि अब हाम्रो कुराकानीमा चाहिँ हस्तक्षेप भएको भनिएको छैन, तर एउटा बाध्यतावश उहाँहरूले प्रेस रिलिज गर्दाखेरि अब अफिसियली उहाँले बोल्दाखेरि चाहिँ सरकारको हस्तक्षेप पनि भन्ने एउटा शब्द राख्नु भएको छ। तर पर्सनली मसँग कुराकानी गर्दाखेरि उहाँले कुनै पनि हिसाबले सरकारको हस्तक्षेप मान्नु भएको छैन। अब नामसँग हामीलाई केही पनि कुरा भएन, हाम्रो उद्देश्य पुरा हुनु पऱ्यो। नाम एडभाइजरी कमिटी पछि नराख्नु भयो। एडभाइजरी कमिटीले अब त्यो त तटस्थ भयो, आइसिसीले पनि मान्यता दिएको, सरकारले पनि मान्यता दिएको, सबै क्रिकेट प्रेमीहरूले खेलाडीहरूले मान्यता दिएको भइसकेपछि अब एडभाइजरी कमिटीले निष्पक्ष ढङ्गले अगाडि अब बढ्नुहोस्, सके बोर्डमै जानुहोस्, एउटा शक्तिशाली बोर्ड गठन गरौँ। होइन त्यो प्रक्रिया अलिक ढिलो छ, अब विलम्ब छ, अहिले निर्वाचनको कुरा छ, सङ्क्रमणकालमा छ, देशमा अलिक कतिपय कुरा किन विधेयक आउनु पऱ्यो, कानुन बन्नु पऱ्यो। यदि यो पनि प्रक्रिया लामो हुन्छ भने अहिले एउटा चाहिँ के भने नयाँ विधान संशोधन गरौँ, विधान परिमार्जन गरौँ, समानुकूल बनाऊँ। अब कतिपय छुटेका कुराहरू अहिले समय सन्दर्भमा अहिले सङ्घीयताको संरचना गएको छ, विकेन्द्रीकरणमा गएको छ, त्यस अनुरूपको सबैलाई स्वीकार्य हुने खालको चाहिँ एउटा यो चाहिँ के भने विधान बनाऊँ र त्यो विधान अनुसार नयाँ फ्रेस निर्वाचनमा जाउँ। त्यसपछि जो आउनुहुन्छ त्यो निर्वाचित पदाधिकारीलाई हामीले स्वीकार गरौँ, सहयोग गरौँ र त्यसले क्रिकेटको अब भावीको फैसला अगाडि गरौँ।
त्यो एउटा एक्सरेस गरेर जस्तो रोग पत्ता लगाए जस्तो छर्लङ भइसकेको छ, बिग्रेकोतिर धेरै नजाउँ किनभने पास्ट भयो त्यो। अब फर्दर त्यसको समस्याको समाधान कसरी गर्ने हो, हाम्रो जिम्मेवारी त्यता हो। त्यसकारण मलाई लाग्छ यो समस्याको समाधानतिर जानुपर्छ। साथीहरूलाई म यति मात्रै भन्छु, एडभाइजर ग्रुपले काम थालनी गरेको लामो समय भयो, समयको हिसाबले लामो भयो, तर हाम्रो अगाडि दुईटा कुरा मात्रै थिए, एउटा विधान निर्माण गर्ने, एउटा निर्वाचन गर्ने र नयाँ समितिमा अगाडि बढ्ने। यसको मतलब एडभाइजर समितिलाई दिएको विश्वास हाम्रो प्रति शङ्का होइन, ममा छैन, छर्लङ्ग रूपमा नेपाल सरकारले उहाँहरूलाई विश्वास गरेको छ र मैले मेरो मन्त्रालय तर्फबाट सगर्व भन्छु, म विश्वास गरेको छु। काम गराइको तरिकामा ढिलो भएको छ, यो कुरा मैले भन्नै पर्छ र भन्न मैले अनुमति माग्छु।
हिजो पनि हामी एडभाइजर कमिटीसँग बसेछौँ, उहाँ पाण्डे सर हुनुहुन्थ्यो, भवनजी, अरू दुई तिनवटा साथीहरू थियौँ। केही कुरामा हामीले छलफल गऱ्यौँ, खुसी लाग्यो। यो कुरा एटलिस्ट 3-4 महिना अगाडि भइदिएको भए अरू अलिकता हामी त्यसमा अरू प्रिपेयर हुन्थ्यो जस्तो मलाई लागिरहेछ यहाँनिर। तब पनि ठिक छ, देर भयो दुरुस्त भयो भन्छ, तर त्यसमा पनि हामी खुसी छौँ। यस, तर चाहिँ अब एउटै रिक्वेस्ट सबैसँग के छ भने चाहिँ आइसिसीको गाइडलाइन अनुसार हामीले हिँड्नुपर्ने भएको छ। यो सबै साथीहरूले सुनिदिनु पर्यो र त्यसको पछाडि सबैले लाग्नु पनि पर्छ। यो होइन कि मेरै ढक्का भन्ने कुरा हुँदैन, त्यसमा अलिकता फ्लेक्सिबल पनि हुनुपर्छ हामीहरूले। सदस्यज्यू पनि यहीँ हुनुहुन्छ, मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। तसर्थ म उहाँलाई के भन्दै भने आइसिसी नै हो सबै कुरा आजको डेटमा मलाई लागेको कुरा, किनभने चाहिँ दुई तिनचोटि हामीसँग पनि कुरा भएको छ र सो त्यो आइसिसीको गाइडलाइन अनुसार केही पोइन्ट्स हामीले पनि राख्न पाइन्छ, त्यहाँ नराख्न पाइने भन्ने कुरा छैन। तर आइसिसीको गाइडलाइन्सलाई हेरेर हामीले चाहिँ त्यो विधान छिटोभन्दा छिटो संशोधन गर्नु पर्यो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा सिप्यानका महासचिव पारस खड्काले अमेरिकाले बेहोरेको अहिलेको समस्या नेपालमा पनि लागू नहोस् भन्ने आफ्नो चाहना रहेको बताए।
अब मलाई लाग्छ आज चाहिँ एउटा हामी निष्कर्षमा के पुगिसकेका छौँ भने आगामी दिनमा सायद सबैजना मिलेर चाहिँ एक ठाउँमा पुग्छौँ है भन्ने सबैले एउटा भनौँ न मौखिक भए पनि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अन्तर्क्रिया कार्यक्रममा बोलाइए पनि निर्वाचित क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द र महासचिव अशोक नाथ भने अनुपस्थित रहेका थिए।